नमस्कार, कार्यक्रम हिमाली मन्थनमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म राधा ढुङ्गाना। हामी कार्यक्रम हिमाली मन्थनमा पर्यटनसँग सम्बद्ध विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्ने गर्छौँ र हामी विशेष गरी एउटा विषयवस्तुमा केन्द्रित रहने गर्छौँ र हामीसँग अतिथि रहने गर्नुहुन्छ। आज हामीसँग विशेष गरी पर्यटन क्षेत्रमा पर्यटन क्षेत्रसँग सम्बन्धित होटल लाइन क्षेत्र यो विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। पर्यटकीय क्षेत्र पछिल्लो समय कोरोना महामारीले गर्दाखेरि डामाडोल भएको छ। पछिल्लो अवस्थामा जस्तो पर्यटनसँग सम्बद्ध सबै क्षेत्र नै अहिले कोरोनाले प्रभावित पारेको छ। त्यो भन्दा पनि अझ धेरै प्रभावित चाहिँ यो होटल क्षेत्रहरू निकै प्रभावित छ। त्यसमा पनि मजदुरहरू यो समयमा त अझ भन्ने हो भनेदेखि मजदुरहरूलाई निकै नै सकस परेको छ। उनीहरूलाई चाहिँ दैनिक गुजारा गर्नमै कतिपय मजदुरहरूलाई समस्या भइरहेको अवस्था पनि हामीले पाउँछौँ। आज हामीले यसै विषयवस्तुमा होटल क्षेत्रका मजदुरहरूको अवस्था कस्तो छ र उनीहरूले कसरी गुजारा चलाइरहेका छन्, पर्यटन क्षेत्रसँग सम्बद्ध हुने भएकोले होटल क्षेत्रको अवस्थालाई पुरानै अवस्थामा ल्याउन के गर्न सकिएला, यी लगायतका विषयवस्तुमा केन्द्रित रहेर आज हामीले कुराकानी गर्न लागिरहेका छौँ। हामीसँग कुराकानीको लागि अतिथि हुनुहुन्छ जी फन्डसँग आबद्ध होटल युनियनका केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ कुण्डलबहादुर खड्का। उहाँसँग कुराकानी गर्न लागिरहेका छौँ। कार्यक्रममा उहाँलाई स्वागत गर्छु। स्वागत छ सर यहाँलाई।
नमस्कार, धन्यवाद।
यो कोरोना महामारीले धेरै क्षेत्र प्रभावित छ, पर्यटनसँग अलिकति सम्बद्ध हुन्छ यो होटल लाइन भनेपछि होइन, त्यसमा पनि पर्यटन मजदुरहरू अहिले निकै प्रभावित छन्।
हजुर हजुर।
त्यसमा पनि यो क्षेत्रमा चाहिँ लागेका मजदुरहरू एकदमै धेरै प्रभावित छन्। पछिल्लो अवस्था यहाँलाई के जानकारी छ, कस्तो छ पर्यटन मजदुरहरूको अवस्था बताइदिनुहोस् न।
एक त यो कोभिड-19ले विश्वव्यापी रूपमै आक्रान्त बनाएको अवस्था हो। नेपालमा पनि अछुतो रहन सकेन। यसले नेपालको पनि समग्र क्षेत्रलाई प्रत्यक्ष प्रभाव पारेको छ। त्यसमा पनि पर्यटन क्षेत्र झन् बढी धराशायी भएको अवस्था हो। यससँग त्यो पर्यटन क्षेत्र नै धराशायी भएको कारणले गर्दा यसमा आश्रित लाखौँ मजदुरहरूको त अवस्था दयनीय नै छ। किन भन्दा यो औद्योगिक क्षेत्रहरूमा भित्र बसेर र मेटेरियलहरू लगेर चाहिँ सामानहरू प्रडक्ट गरेर बजारमा लान सकिन्छ, यद्यपि सहज त छैन, तर पनि लाने अवस्थाहरू रहन्छन्।
हजुर,
निर्माणका केही चाहिँ क्षेत्रहरू चलेका छन्, त्यहाँ रोजगारी गरेर मान्छेहरूले केही गुजारा गरिराखेका छन्, सकसपूर्णै भए पनि गुजारा गरिराखेका छन्। तर टुरिज्म सेक्टरमा काम गर्ने लाखौँ मजदुरहरूको चाहिँ त्यो अवस्था रहेन।
त्यसमा पनि अब यो होटल क्षेत्रको व्यक्ति मजदुरहरूलाई त झनै गाह्रो छ है।
हो, त्यही त, होटल एकदमै गाह्रो छ। किन भन्दा होटल क्षेत्रमा काम गर्ने मजदुरहरू भनेको टोटल्ली आन्तरिक वा बाह्य पर्यटकहरूसँग आश्रित हुनुपर्छ, जुन कुराहरू सहज छैनन्। विदेशी पर्यटकहरू आउने अवस्थाहरू छैनन्, आन्तरिक पर्यटकहरू पनि एक ठाउँबाट अर्को ठाउँमा जान सक्ने र सहज त्यो किसिमको चाहिँ एउटा उमङ्ग छैन, अनि त्यो परिस्थितिहरू छैनन्। त्यो कारणले गर्दाखेरि होटलहरू सम्पूर्ण रूपमा ठप्प छन्। ओनरहरूले पनि अब आफ्नो व्यवसाय गर्ने नगर्ने के गर्ने भनेर चाहिँ सम्पर्कमा पनि आउन गाह्रो परिराखेको अवस्था छ। भनेपछि मजदुरहरूले त कसरी दिन चाहिँ अब दिनचर्या चलाउने, कसरी सर्भाइभ गर्ने, गुजारा चलाउन एकदमै अप्ठ्यारो अवस्थामा अहिले बाँचिराखेको अवस्था छ। हामी ट्रेड युनियन कर्मी भएर हामीसँग धेरै मजदुर साथीहरू जोडिनुहुन्छ, उहाँको डे टु डे हामीले कलहरू रिसिभ गर्नुपर्ने हुन्छ। अब के हुन्छ, कसरी जाने भन्ने कुराहरूले धेरै चाहिँ एउटा अप्ठ्यारो अवस्थामा हामीले पनि यसै भनेर निर्कुल गर्न सक्ने अवस्था छैन। किनभने यो राष्ट्रिय इस्यु पनि मात्रै पनि होइन, यो अन्तर्राष्ट्रिय रूपमा व्यापक भएका कुराहरू हुन्। त्यो भएको कारणले गर्दाखेरि एकदमै अहिले जुन गुजारा चलाउन बाँच्नको निम्ति पनि अति कष्टपूर्ण ढङ्गले चाहिँ अहिले यो क्षेत्रका मजदुरहरू पीडित भइराखेको अवस्था छ।
अब यो क्षेत्रमा चाहिँ कति मजदुरहरू सङ्गठित छन् र उनीहरूलाई गुजारा चलाउनलाई चाहिँ कतिको असहज छ उनीहरूलाई यो क्षेत्रमा?
हजुर, होइन, यो क्षेत्रमा सङ्गठित कुरा गर्नुपर्दा चाहिँ यो क्षेत्रमा हामी तिनवटा प्रमुख क्रियाशील ट्रेड युनियनहरू छौँ।
हजुर,
एउटा विगतको माओवादी निकट चाहिँ ट्रेड युनियन छ, अर्को ट्रेड युनियन कङ्ग्रेससँग आबद्ध ट्रेड युनियन छ, अर्को हामी जीफन्डसँग आबद्ध ट्रेड युनियनहरू छौँ। हामीले तिनटै ट्रेड युनियनहरूले र सानातिना अरू युनियनहरूले पनि केही समेटेका छन्। त्यो समेटेको मजदुरहरूको सङ्ख्या भन्ने हो भनेदेखि लगभग 1.5 देखि 2 लाख रुपियाँ, के अरे सरी 2 लाख मजदुरहरू चाहिँ सदस्यता लिएर आबद्धतै भएको अवस्थाहरू छन्।
2 लाख जति छन् भनेपछि ठुलो सङ्ख्यामा रहेछ होइन?
लगभग 2 लाख, लगभग 2 लाख जति चाहिँ सदस्यता लिएरै आबद्धता भएका अवस्थाहरू देखिन्छन्। अब 2 लाख मजदुरहरूको परिवारको सङ्ख्या एभरेजमा 5 देखि 7 राख्ने हो भने पनि यो सङ्ख्या, आश्रित सङ्ख्या झन् ठुलो छ होइन। यो त विधिवत रूपमा समेटिएका र हामीले डाटा राख्न सक्ने खालका सङ्ख्याहरू भए, तर पर्यटन क्षेत्रमा काम गर्ने ठुलो मजदुरको सङ्ख्या चाहिँ छ जुन हामीसँग एथेन्टिक डाटा
आबद्ध नै छैनन् उनीहरू।
छैनन्। त्यो ट्रेड युनियनको पहुँचभन्दा बाहिर छन्, ट्रेड युनियनमा आबद्धता नभएका त लाखौँ श्रमिकहरू छन् जुन अहिले बजारमा प्रत्यक्ष काम गर्नेहरू चाहिँ होटल क्षेत्रमा होटल, क्यासिनो, रेस्टुरेन्ट, जुन पार्टी प्यालेस, स्विट हाउसहरू होइन, अब लज रिसोर्टहरूमा काम गर्नेहरूको सङ्ख्या भन्ने हो भने त तपाईँ हामीले नै अन्दाज गर्ने हो यति बेला, किनभने हामीसँग यकिन डाटा छैन। लगभग 5-7 लाख चाहिँ मजदुरहरू प्रत्यक्ष रूपमै काम गर्नेहरू छन् र योसँग अप्रत्यक्ष रूपमा जोडिएका त फेरि अरू पार्टहरू छन्। किनभने अब होटलमा जे जे कुराहरू आइपुग्छन् त्यो कुराहरू दुग्धजन्य कुराहरू भए, कृषिजन्य कुराहरू भए, अरू विभिन्न कुराहरू, मासुजन्य कुराहरू भए, यी विभिन्न कुराहरूसँग रिलेटेड भएर त्यहाँ आश्रित फेरि अर्को पार्ट छ, त्यो अनसिन पार्ट छ होइन। यसले त ठुलो सङ्ख्यामा चाहिँ मजदुरीहरूलाई चाहिँ भनौँ न, मजदुरहरूको चाहिँ सङ्ख्या ठुलो छ, ठुलो सङ्ख्यालाई रोजगारी प्रदान गरेको क्षेत्र हो यो त।
तपाईँलाई कति जानकारी छ ती जति पनि सङ्गठित मजदुरहरू छन् उनीहरूले चाहिँ पेसा छोडेर पलायन हुनुपर्ने अवस्था छ कि छैन, उनीहरूको कस्तो छ?
हजुर, होइन, यो अवस्था यस्तो छ, कस्तो भने यो पर्ख र हेर कतिन्जेलसम्म भन्ने कुराहरूले अलिकति अप्ठ्यारो पारेको अवस्था छ।
7-7 महिना भइसक्यो।
7-7 महिना भइसक्यो। कतिपय अवस्थामा त आंशिक रूपमा भए पनि केही उपलब्धि भनौँ न केही उपलब्ध भइराखेको होला र गुजारा चलाइराखेका होलान्, तर ठुलो सङ्ख्यामा अहिले पनि सम्बोधन गर्न सकेको अवस्था छैन होइन, उनीहरूले केही पाइराखेको अवस्था छैन। यो भोलि चलिहाल्ला अथवा यति समय पछाडि त चल्ला भन्ने कुनै निश्चितता नभएको कारणले गर्दाखेरि अब के गर्ने भनेर विकल्पको खोजीमा त मान्छेहरू औतारिएकै छन्। अब परिस्थिति नै यस्तो छ कि चाहेर विकल्पको खोजी गरेर पनि कतै इन्भल्भ हुन सकेको अवस्था चाहिँ छैन। फेरि पनि मात्रै त्यो छ अहिले चाहिँ।
भनेपछि अहिले त खालि कसरी जोगिने भन्ने मात्रै त्यहाँ। हजुर,
अहिले कसरी आफ्नो परिवार पाल्ने र आफू बाँच्ने र परिवार बचाउने भन्ने कुराहरूले बढी तनावपूर्ण स्थितिमा चाहिँ छन् मजदुरहरू।
भनेको पलायन भएको अवस्था चाहिँ छ होइन?
छ डेफिनेटली ठुलो सङ्ख्या चाहिँ यसबाट दुईवटा पार्ट छ यसमा। एउटा त व्यवसायीहरूले नै धान्न नसकेर अब भोलि चलेको अवस्थामा नयाँ स्टाफहरू हायर गरौँ ल अहिले भनेर सम्पर्क नभइदिएको कारणले गर्दा उनीहरू पलायन हुनुपर्ने बाध्यताहरू पनि छन् एउटा।
हजुर।
अर्को यो कतिन्जेलसम्म जाने हो र कतिन्जेल पर्खिने भन्ने कुराको अन्यलता भएको कारणले गर्दा यो अन्यलता चिर्न नसक्ने परिस्थिति भएको कारणले गर्दाखेरि पनि वैकल्पिक खोजीहरूमा कतै भौतारिएर पलायन हुने अवस्थाहरू चाहिँ छन्।
अब यो होटल लाइनतिर काम गर्ने व्यक्तिहरू विदेश पनि जान्छन्, उनीहरूको कति पढाइसँग सम्बन्धित कुराहरू पनि रहन्छ र यही क्षेत्रमै काम गर्न भनेर विदेशिएका पनि हुन्छन् नेपाली कति युवा युवतीहरू होइन, उनीहरू पनि उहाँ अब सबैतिर प्रभावित, विश्व नै प्रभावित हुँदाखेरि उनीहरू स्वदेश फर्कने पनि क्रम पछिल्लो चरणमा निकै नै छ होइन।
हजुर, हजुर, एकदमै छ।
त्यो सिचुएसनमा उनीहरूको पनि अवस्था कस्तो छ, यो पनि त अलिकति शोचनीय विषय नै छ होइन?
हो, यो पनि ठुलो समस्याको रूपमा आउने सम्भावनाहरू देखिएको छ। अहिले सहज रूपमा सबै त आउन सकेका छैनन्, कोही उतै पनि बसेका छन्, कोही विभिन्न कुराहरू मिलाएर आउनुपर्ने, विभिन्न PCR रिपोर्टदेखि लिएर प्लेन फेयरहरूदेखि लिएर हरेक कुराहरूले त्यो सहज पहुँच नभएको कारणले गर्दाखेरि यहाँ आउन नसकेर बाहिर पनि अड्केर बसेका अवस्थाहरू पनि छन्।
हजुर।
तर यहाँ आइसकेपछि पनि उनीहरू सहज रूपमा फेरि यो विश्वभरि नै यो चाहिँ प्रभावित भएको कारणले गर्दा विदेशका पनि होटलहरू, त्यहाँका रेस्टुरेन्टहरू सहज रूपमा चल्छन् र उनीहरू निश्चित रूपमा फर्किन्छन् भन्ने अवस्था चाहिँ छैनन्। त्यो भएको कारणले गर्दा झन् नेपालमा बेरोजगारको सङ्ख्या झन् बढी थपिने। हुन त अब विदेश जानु स्थायी रूपमा समाधान त थिएन, तर हुँदाहुँदै पनि गुजारा त गरिराखेका थिए नि मान्छेहरूले होइन, बाहिरै रहेर भए पनि। तर त्यो सङ्ख्या अब नेपालमा फेरि फर्केर आउँदाखेरि चाहिँ अर्को अब यसै त बेरोजगारको समस्याहरू भइराखेको नेपालमा झन् अर्को बेरोजगारको चाहिँ ठुलो समस्या आउँछ कि भन्ने त्रास चाहिँ छ। यो होटल क्षेत्रमा काम गर्ने पनि धेरै श्रमिकहरू विदेशबाट फर्किराख्नु भएको छ, फर्किने क्रममा हुनुहुन्छ, फर्किराख्नु भएको छ। अब उहाँहरू पनि यो समस्यामा के गर्ने भनेर अब कसरी चाहिँ अगाडि बढ्ने भन्ने कुराहरूको अन्यलताको बिचमै हुनुहुन्छ उहाँहरू पनि।
अब तपाईँहरू हकहितको लागि भनेर काम गरिरहनु भएको छ, विभिन्न ट्रेड युनियनहरू पनि छन् होइन, यस्तो सिचुएसनमा केही गर्न सक्नु भएको छ कि छैन कि उनीहरूको लागि हकहितको लागि के छ, के गर्नु भएको छ?
हजुर, हो, यस्तो छ, हामीले ट्रेड युनियनहरूको भूमिका भनेको चाहिँ महासङ्घ लेभलको एउटा युनियन रहन्छ जो हामी उहाँहरूसँग आबद्ध हुन्छौँ। जस्तो म जिफन्डसँग आबद्ध छु, जिफन्ड एउटा महासङ्घ हो, उसँग धेरै घटक युनियनहरू हुन्छन् विभिन्न सेक्टरमा काम गर्ने, यातायाततिर भयो, क्युपेकमा भनौँ नि, पेन्टर प्लम्बिङहरू गर्ने भए, कृषिमा भए, जस्तै हामी होटलको भनेको जस्तै विभिन्न चाहिँ सेक्टरहरू समेटेको हुन्छ उसले। अब उनीहरूले चाहिँ एउटा पोलिसी मेकिङको कामहरू गर्छन्, गभर्मेन्टसँग डिल गरेर कानुन बनाउने कुराहरूमा होइन, अब विभिन्न चाहिँ सेक्टरहरूलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुराहरूमा उहाँहरूले पोलिसी मेकिङको चाहिँ कामहरू महासङ्घ लेभलले गर्छ। अनि हामी भाटामा आइपुग्दाखेरि उहाँहरूले बनाएका, उहाँहरूले चाहिँ गभर्मेन्टसँग डिल गरेर उहाँहरूले बनाएका पोलिसीहरूलाई हामीले इम्प्लिमेन्ट गर्ने सन्दर्भमा चाहिँ हामी लगायत प्रतिष्ठान स्तरका युनियनहरूबाटमा पुग्छौँ हामी।
हाम्रो अहिले ट्रेड युनियन केन्द्रीय लेभलले चाहिँ हामीले पहिलो कुरो यो अप्ठ्यारो अवस्थामा रोजीरोटी एउटा त मजदुर बचाउने कुराहरू भयो, अर्को रोजीरोटीलाई कन्टिन्युटी गर्ने सन्दर्भहरूमा पनि अलि बढी सिन्सियर हुनुपर्छ भनेर हामीले गत असार 28 गते एउटा होटल एसोसिएसन नेपाल जो ओनरहरूको चाहिँ प्रतिनिधिमूलक सङ्गठन हो त्यो, त्यहाँ लगभग 3300 जति होटलहरू आबद्ध छन् लगभग ह्यान्डसँग। उनीहरूको प्रतिनिधि सङ्गठनसँग हामीले चाहिँ एउटा सम्झौता गऱ्यौँ। किन भन्दा त्यो अब यदि यही अवस्थामा चाहिँ रहिराख्ने हो भने होटल साहुजीहरू सम्पर्कमा नआइदिने, मजदुरहरूको अवस्था अन्यलपूर्ण भइराख्ने, यो सधैँभरि यसरी राख्नु हुँदैन। किन भन्दा हामीलाई त्यो क्षेत्र बचाउनु पनि छ होटल, र हामीलाई हामीसँग कन्सल्टेट जो कन्सर्न गरिएका मजदुर साथीहरू जो हुनुहुन्छ लाखौँको सङ्ख्यामा हुनुहुन्छ, उनीहरूलाई पनि हामीले चाहिँ सर्भाइभ त गर्ने एउटा वातावरण त बनाउनु पर्यो। त्यो भएको कारणले गर्दाखेरि हामीलाई दुईटै कुराहरू चाहिँ अहिले महत्त्वपूर्ण छन्। एउटा त्यो सेक्टरलाई जुन होटल क्षेत्रलाई, होटलहरूलाई कसरी अहिलेको अवस्थामा राख्ने र परिस्थिति अलि अनुकूल भएपछि त्यसलाई चाहिँ चलायमान गराउने र ती मजदुरहरूको रोजीरोटी चाहिँ कन्टिन्युटी गर्ने एउटा। अर्को तत्कालको अवस्थामा भोको पेट पनि बाँच्न सक्दैन मान्छे, केही त दिनु पर्यो नि बाँच्नको निम्ति भए पनि भनेर हामीले ती भूमिकाहरूलाई चाहिँ अलि अगाडि बढाउनुपर्छ भन्ने सोचेर हामीले तिनवटा केन्द्रीय लेभलको ट्रेड युनियनहरू बस्यौँ। बसेर ह्यान्डसँग बसेर छलफल गरेर पटक पटकको छलफलपछि अहिले न्यूनतम हामीले क्याटेगोराइज गरेर अब डिलक्स 5 स्टार 200 रुमभन्दा माथिकोलाई डिलक्स 5 स्टार, अनि बिलो 200 100 रुमभन्दा माथिकोलाई चाहिँ अब 5 स्टार, नर्मल 5 स्टार, अनि 4 स्टार, 3 स्टार, 2 स्टार, नन स्टार लेभललाई हामीले लेभल वाइज चाहिँ यसो गरी अहिलेको अवस्थामा यसरी चाहिँ राख्नुपर्छ है, सस्टेन गराउनुपर्छ भन्ने ढङ्गले एउटा सम्झौता गरेका छौँ।
त्यो सम्झौतामा भएका कुरा पनि भनिदिनुहोस् न, जस्तो कस्तो कुरा।
त्यो होइन, त्यो सम्झौतामा हामीले महत्त्वपूर्ण कुरा चाहिँ के गरेका छौँ भने कमिङ डिसेम्बर 31, आगामी डिसेम्बर 31 तारिकसम्म चाहिँ कुनै पनि होटलका मजदुरहरूलाई निकाल्न नपाइने यो बिचमा कुनै पनि बहानामा, किनभने अहिले स्टाफ कटौती गर्ने विभिन्न बहानाहरू हुन सक्छन्। छिमेकी मुलुकहरूमा पनि हामीले धेरै न्युजहरू हेरिराखेका छौँ। ठुल्ठुला एयरलाइन्स कम्पनीहरूबाट मान्छेहरू निकालिराखेको अवस्था छन्, रातारात मान्छेहरू चाहिँ भनौँ न मजदुर कटौती गरेको अवस्था छ। होटलहरूले, क्यासिनोहरूले, ग्यान्टिङ हाइल्यान्ड जस्तो चाहिँ अब मलेसियाको त्यति रिपुटेड कम्पनी भनेर चाहिँ क्यासिनो र होटल त्यो रिसोर्ट हो एउटा, उसले 3000 4000 गर्दै गर्दै अहिले 6-7 हजार श्रमिकहरू कटौती गरिसकेको अवस्था छ। यसमा हामीले बडा सिन्सियर भएर कुनै पनि बहानामा मजदुरहरूको रोजीरोटी जानु हुँदैन भन्ने कुराहरूमा हामीले चाहिँ अलिकति बढी चासो राखेर अहिले चाहिँ हामीले डिसेम्बर 31सम्म कसैको पनि जागिर नजाने र यो बिचमा के दिने त मजदुरहरूलाई, होटल चलेको अवस्था छैन, इन्कम त छैन, त्यो बेलामा के दिन सकिन्छ र के दिने भन्ने कुराहरूले चाहिँ छलफल गरेर हामीले डिलक्स 5 स्टारको मजदुरहरूलाई घरै बसी बसी पनि उनीहरू काममा नजोडिँदा पनि प्रत्येक महिना 10,000, 5 स्टारलाई 9,000, त्यसै गरी क्रमिक रूपले 8,000, 8,400, 8,000, 5,500 हुँदै 4,000, 42, 4300सम्मको हामीले चाहिँ सम्झौता गरेका छौँ। त्यो हुँदाखेरि कमसेकम केही पनि होइन, त्यो इनफ हुँदैन एउटा परिवार बाँच्नुको निम्ति पनि, तर ओनरहरूले पनि त सम्पूर्ण करहरू धान्न सक्ने अवस्थाहरू छैनन्।
केही राहत हुन्छ।
यो परिस्थितिलाई हामीले पनि बुझ्नुपर्छ।
हजुर।
त्यो भएको कारणले गर्दा एउटा कहीँ न कहीँ एउटा मध्यबिन्दु खोजेर हामीले सम्झौता गरेका छौँ। त्यो सम्झौताले धेरै चाहिँ सम्झौता गरिसकेपछि होटलका धेरै ठाउँहरूमा लागू त भएका छन् होइन, त्यसले चाहिँ केही मजदुरहरूलाई केही भए पनि राहत हुन्छ भन्ने ढङ्गले भएको छन्। अनि यो बिचमा कसैको पनि जागिर जाने अवस्थाहरू चाहिँ छैन, त्यो गर्नु हुँदैन। किन त हजुर डेफिनेटली छ।
तर तपाईँले अघि भन्नुभएको थियो पलायन भएको स्थिति पनि छ भन्नुभएको थियो। अनि
यसले मान्छेलाई कस्तो हुन्छ भने यो एमाउन्ट भनेको त केही पनि होइन नि, त्यही यो एमाउन्ट लिएर पनि कतिन्जेल मान्छे बाँच्छ त, कतिन्जेल पर्खिने त
तपाईँले भने जस्तो अहिले सबै मजदुरले त्यो तपाईँले अघि भने अनुसारको पाएका छन् उनीहरूले?
छैनन्। म भन्दैछु कस्तो हो भने लगभग 3000 एराउन्डमा चाहिँ होटलहरू ह्यान्डसँग आबद्ध भए पनि त्यही आबद्धता भएका होटलहरूमा पनि धेरै त त्यो चाहिँ सङ्गठित नभएका होटलहरू छन्, सङ्गठित नभएका होटलहरू छन्। सङ्गठित भएको भए पनि अब एउटा चाहिँ होटल व्यवसायी महासङ्घ भन्ने छ, उसले समेटेको छ, ऊ व्यवसायीहरूको चाहिँ एउटा संस्था हो त्यो होइन। अब कोही रेबान भन्ने चाहिँ रेस्टुरेन्टहरूको छुट्टै संस्थाले त्यो गरेको छ, कुनै फास्टफुड अर्गनाइजेसन भन्ने उनीहरूले छुट्टै ढङ्गले चाहिँ त्यो गरेका छन्। अहिले हामीसँग भएको भनेको चाहिँ ह्यान्डसँग भएको सम्झौता हो र रेबानसँग रेस्टुरेन्टको चाहिँ एसोसिएसनसँग भएका सम्झौताहरू हुन्, दुईवटा सम्झौता हामीले गरेका छौँ। अब त्यही सम्झौता गरेकै होटलहरूका मेम्बरहरूले पनि कतिपय ठाउँहरूमा यो सहज रूपमा कार्यान्वयन गरेका चाहिँ छैनन्, किनभने यो सम्झौता एउटा पार्ट हो, तर त्यसको कार्यान्वयन अर्को चुनौती हो फेरि होइन। यो हामीले चुनौतीका बिचमा पनि कतिपय चाहिँ गरेका छौँ, कतिपय अहिले पनि विद्यमान अवस्थामा र रिपुटेड पनि डेफिनेटली हुनुपर्छ र हामी लागि पनि परिराखेका छौँ।
त्यसमा त तपाईँहरूको पनि त बलियो भूमिका हुनु पर्यो होइन?
तपाईँ नाम त नलिउँ मैले, तर आफूलाई अब्बल दर्जाकै रिपुटेड चाहिँ होटल व्यवसायी भनिएकाहरूले पनि उपत्यकाभित्रै पनि त्यसको अपव्याख्या गरेर जुन सम्झौताको कहाँनिर चाहिँ विक पोइन्ट हुन्छ, कुन अक्षरमा कुन आकारमा भनेर त्यो शब्दसँग खेलेर अहिले पनि सम्झौताले निर्दिष्ट गरेका कुराहरू सम्झौतामा जे जसरी बुझ्नु र बुझाइएर हामीले सम्झौता गरेका थियौँ, अन्डरस्टुड कुराहरू पनि कार्यान्वयन नगरेका अवस्थाहरू चाहिँ विद्यमान काठमाडौँमै पनि छन्। ती अब ठुलै होटल भन्नेहरू त्यसका मालिकहरूले पनि त्यो इमान्दारिता देखाएका चाहिँ छैनन्। तर हामीलाई के लाग्छ भने हामी मजदुर पक्ष चाहिँ कार्यक्रमहरू गरिराख्दाखेरि सम्झौताको दुईटै पार्ट इमान्दार हुनुपर्छ भन्ने हामीलाई लाग्छ र हामी आफ्नो ढङ्गबाट इमान्दार छौँ। कता कता त्यहाँभित्र पनि शब्दमा चलखेल गर्ने कामहरू चाहिँ भइराखेको छ। यद्यपि सर्टेन ठुला होटलहरूमा कार्यान्वयन भएका छन्, तर साना होटलहरूमा कार्यान्वयन हुन अझै पनि गाह्रो भइराखेको छ। हामी त्यसमा कन्टिन्यू पहलकदमी गरिराखेका छौँ। कति हाम्रा पहलकदमीहरूले गर्दाखेरि पछिल्लो अवस्थामा कार्यान्वयन हुँदै आएका छन्, कतिपय वचन दिएका छन्, कार्यान्वयनमा आइसकेको अवस्था छैन, तर हामी यसलाई निरन्तर लागिराखेकै छौँ। अन्ततः यसको कार्यान्वयन हुनैपर्छ, किनभने यो सम्झौता भनेको कानुनले मान्यता दिएको एउटा चाहिँ डकुमेन्ट हो। त्यो भएको कारणले गर्दाखेरि पनि उनीहरूले यसमा मान्छन् भन्ने कुरामा विश्वस्त छौँ। नभए पनि मान्नुपर्छ, यसबाट स्टेप हुने अवस्था छैन।
12% तलब दिने भनेर एकपटक निर्णय भएको थियो होइन, त्यसको तपाईँहरू विरुद्धमा पनि उत्रिनु भयो नि बिचमा, त्यो चाहिँ किन?
कस्तो कस्तो
12% जस्तो अब अहिले कामबिन बसिरहेका मजदुरहरूलाई दिने भनेर निर्णय गर्दाखेरि तपाईँहरू त्यसको विरुद्धमा उत्रिनु भएको थियो।
ए 12%। हो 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 होइन, कुरा यस्तो भयो, हामीले चाहिँ छलफलकै क्रममा थियौँ। छलफलको क्रममा हुँदाहुँदै हाम्रो सहमति बेगर राउन्ड टेबलमा बस्ने, इस्युमा डिस्कस चाहिँ गर्ने, तर कन्क्लुजनमै नपुगिकन भन्न त पाइयो नि। तपाईँले कुनै प्रस्ताव राख्न त पाउनुभयो, तर स्वीकार्ने पक्ष पनि त हुन्छ नि। कि डायलग हुनु भएन? डायलग हुन्छ यदि भने त दोहोरो संवादबाट नै एउटा निष्कर्षमा पुगिन्छ। त्यो कुनै पनि ट्रेड युनियनहरूसँग छलफल भएर ल यसमा जाने भनेर आएको चाहिँ कुनै निर्णय थिएन। त्यो ह्यान्डले एकलौटी ढङ्गले उहाँहरूले अब कहाँ कसरी कसलाई के सोच आयो, त्यहाँभित्रको पनि कुनै साथीहरूलाई भनौँ न कुनै चाहिँ ओनरहरूलाई सोच आयो होला, यो ट्राई गरौँ त एकचोटि भनेर उहाँहरूले त्यो एउटा कार्डको रूपमा थ्रो गर्नुभएको थियो। हामीले त्यसलाई डाइरेक्ट अस्वीकार गऱ्यौँ, किनभने प्रस्ताव ल्याउनलाई जे पनि पाइन्छ, तर प्रस्ताव ल्याउने भन्दैमा बिल्कुलै न्यायोचित नहुने ढङ्गले चाहिँ त्यो हुँदैन।
होइन, भनेपछि त तपाईँहरूको त यो देखियो कि अब साहुहरूलाई हामी मजदुर भएपछि साहुहरूलाई रोनाइ गर्ने, उनीहरूसँग मागेर भए नि लिने, खोसेर भए नि लिने, उनीहरूलाई झगडा गरेर भए नि लिने भन्ने जस्तो देखियो नि त त्यो कि।
होइन, बाहिरबाट सरसर्ती हेर्दा त्यो हो कि जस्तो लाग्न सक्ला, तर यथार्थमा त्यो होइन। हामी ट्रेड युनियन भनेको चाहिँ हामीले, म एज अ मजदुर मात्रै हुन्थेँ भने मैले मेरो पर्सनल मात्रै कुराहरू गर्थेँ होला, होइन, किनभने मलाई जागिरसँग मात्रै हुन्थ्यो होला। तर पनि अहिलेका मजदुर भनेको सबै मजदुरहरू सचेत छन्, यो व्यवसाय कन्टिन्यू भयो भने म त्यो रोजगारीमा कन्टिन्यू हुन्छु भन्ने कुराको उनीहरूलाई एकदम चेतना छ। त्यो भएको कारणले गर्दाखेरि हामी के चाहिँ प्रश्न छौँ भने यो व्यवसाय कन्टिन्यू हुनुपर्छ, तर व्यवसाय सँगसँगै त्यो व्यवसायमा 20औं वर्ष 30औं वर्षदेखि योगदान दिएका श्रमिकहरू चाहिँ के उनीहरूले चाहिँ केही पनि नपाउने त? उनीहरू अब भोकै बस्नुपर्ने? हिजो नाफाको बेलामा पनि त उनीहरूकै योगदान थियो भने आज अप्ठ्यारो पर्दाखेरि तिनीहरूले हेर्नु पर्दैन? त्यो भनेको त व्यवसायीहरूको परिवार हो नि। त्यही
जस्तो अब त्यसो भए भनिदिनुहोस्, कति व्यवसायी जति चाहिँ मजदुरहरूको विपक्षमा भनौँ अथवा उनीहरूले चाहिँ मजदुरहरूलाई विभिन्न बहानामा निकालिदिने अथवा उनीहरूलाई चाहिँ कुनै राहत दिन नखोज्ने, उनीहरूको पक्षमा कुरा नगर्ने टाइपको कति जति व्यवसायी त्यस्ता होलान् र कस्ता व्यवसायी होलान् कि उनीहरू चाहिँ मजदुरहरूलाई सपोर्ट गर्ने खालका?
हजुर यस्तो छ, सबै व्यवसायीहरूलाई हामी दोष लगाउँदैनौँ, त्यहाँभित्र इमान्दार पनि ठुलो सङ्ख्यामा इमान्दार व्यवसायीहरू पनि छन्। फेरि पनि कस्तो हुन्छ भने एउटा व्यवसायिक घरानाभित्र त्यो क्षेत्रभित्र त्यहाँ हरेक खालका मान्छेहरू हुन्छन्, ट्रेड युनियनभित्र पनि हुन्छन्, ट्रेड युनियनभित्र पनि चाहिँ अब डबल स्ट्यान्डर्डको चाहिँ गेम खेल्ने मान्छेहरू हुन्छन्, होइन, व्यवसायभित्र पनि हुन्छन्। यो भनेको एउटै घरैभित्रका पनि धेरै सदस्यहरूमा आफ्नो आफ्नो विचारहरू राख्ने कुराहरू रहन्छन्। तर अब यति नै पर्सेन्ट ठ्याक्कै भन्नुभन्दा पनि हामीले सम्झौता गरेकै कुराहरू कार्यान्वयन नगर्ने र कार्यान्वयन गर्ने कुराहरूमा शब्दको खेल खेलेर फेरि पनि यसलाई आफ्नै ढङ्गले व्याख्या गरेर हिँड्ने त देखिएका छन् केही, जुन उनीहरूले कार्यान्वयन गरेका छैनन्, अझ पनि नगर्न पाए हुन्छ भन्छन्।
भनेपछि उनीहरूले यो महामारीलाई अझ फाइदा उठाउन खोजिरहेका छन्।
हो उनीहरूले। हामी के भन्छौँ भने हिजो अप्ठ्यारो अवस्थामा पनि हिजो 10 कोठाबाट सुरु भएका होटलहरू आज 100 कोठाभन्दा बढीका होटलहरू त बनेका छन् नि। हिजो 4 आना जग्गा लिएर चाहिँ एउटा होटल सुरु गरेका, भनौँ न एउटा घर लिएर होटल सुरु गरेका मान्छेहरूले आज त्यो प्रपर्टी बढाउँदै लगेर ठुला ठुला स्विमिङ पुलहरू र ठुला ठुला बिल्डिङ बनाएर अनि जस बजारमा राम्रो नाम कमाउने गरी व्यवसाय त गरेका छन् नि। त्यो आधार के हो त? उहाँहरूले अन्तको प्रपर्टी बेचेर ल्याएर त्यहाँ त जोड्नु भएको होइन होला। त्यो ठिक छ, उहाँहरूको इन्भेस्ट भयो, नाफा कमाउनु भयो, तर त्यो उहाँहरूलाई नाफा गेन गराउने भनेको, नाफा कमाउने भनेको त टुल्सहरू भनेको त ती मजदुरहरू हुन् नि। तर यहाँ अलिकति अप्ठ्यारो स्थिति कहाँबाट सुरु भयो भने जति बेला गभर्मेन्टले चाहिँ लकडाउन सुरु गर्यो, सरकारले लकडाउनको घोषणा गर्न साथै व्यवसायहरू अलिक बढी अत्तालिएर अब केही पनि भएन, अब सडकमै पुग्यौँ। हाम्रो चाहना के थियो भने व्यवसायहरूले कमसेकम 2-3 महिना चाहिँ पूर्ण रूपमा दिन नसक्लान्, तर बेसिक तलब खुवाएर भए पनि 2-3 महिना 4 महिना वेट एन्ड सी गर्छन्, उनीहरूले हेर्छन्। किन भन्दा त्यहाँ आश्रित मजदुर, त्यहाँ काम गर्ने मजदुर भनेका उनीहरूका हिजो दुःखका सहयात्री हुन्, एउटै परिवारमा एउटै छानाभित्र एउटै किचनको खाना खाने फ्यामिलीहरू हुन्। कमसेकम यति संवेदना चाहिँ उनीहरूले राख्छन् है भन्ने हामीलाई विश्वास थियो। तर भइदियो के, लकडाउन भएको भोलिपल्टैबाट बेतलबीका स्वरहरू आत्तिको होइन, त्यहाँभित्र पनि एक त कहिलेसम्म जान्छ भनेर त्यस पनि सुरु भयो होला, तर त्यहाँभित्र पनि फेरि अप्ठ्यारो परिस्थितिको फाइदा लिन सकिन्छ कि भन्ने पनि भयो होइन।
व्यवसायीहरू आत्तिएकै हुन्, तर समस्या त छ नि त उनीहरूलाई पनि। अब यो 7 महिनासम्म बेरोजगार हुनुपर्ने अवस्था छ।
होइन, मैले भन्दै थिएँ कमसेकम सर्टेन समय 2 दिन घाम लाग्यो, के अरे बादल लाग्यो भन्दैमा तेस्रो दिन चौथो दिन त घाम अवश्य लाग्ला नि भनेर पर्खिनु त पर्थ्यो नि, तर उहाँहरूले पर्खिने, त्यो मजदुरहरूको समस्या बुझ्ने कुराहरूमा त्यति चासो कम देखाइदिनु भयो क्या। र पछिल्लो अवस्थामा त अब धेरै पटकको वार्ता संवाद गर्दै गर्दै एउटा टुङ्गोमा त पुग्यौँ हामी, होइन। तर हामीलाई के लाग्थ्यो भने, मैले फेरि रिपिट गरेँ, हामीलाई के लाग्थ्यो भने कमसेकम अप्ठ्यारो अवस्थामा केही समय उहाँहरूले सदस्यता देखाएर यी मेरा परिवार हुन्, यी हिजोका अप्ठ्याराका सहयात्रीहरू हुन्, यिनीहरूकै कारणले गर्दा म आज यहाँ छु भन्ने ढङ्गले उहाँहरूले 2 महिना 3 महिना थामिदिनु भएको थियो भने नि कमसेकम बेसिकै दिएर भए पनि उहाँहरूले चाहिँ कमसेकम त्यो मजदुरहरूलाई एउटा चाहिँ सेम्पेथी दिनुभएको थियो भने परिस्थिति अझै फरक हुन्थ्यो। त्योभन्दा पछाडि त मजदुरहरूले अघि तपाईँले भन्नुभयो नि त्यो चाहिँ लुछाचुँडी गर्ने अवस्था, अनि हामी यो चाहिन्छ चाहिन्छ भने उहाँहरू दिँदै दिन्न भन्ने अवस्थाहरूको परिस्थिति पनि आउँदा पनि आउँदैन थियो, इभन अहिले पनि छैन, एउटा टुङ्गोमा पुगेका छौँ। तर पनि के हो भने नि, म चाहिँ अघि नै तपाईँले उठाएकै विषयमा जोड्छु, ट्रेड युनियन भनेको परिस्थितिलाई बुझ्ने हो, आवश्यक पर्दाखेरि व्यवसायको पक्षमा लिएर सरकारसँग लबिङ पनि गर्ने हो, त्यो व्यवसाय कन्टिन्यू हुनुपर्छ भन्ने कुराहरूमा हामी धेरै सिन्सियर छौँ र त्यो व्यवसायीहरूले पनि अप्ठ्यारो अवस्थामा मजदुरहरूलाई हातेमालो गरेर निकास दिनुपर्छ र हामी मध्यस्थताको भूमिका निर्वाह गर्ने हो ट्रेड युनियनहरूले भनेको। आफै हामी त्यो चाहिँ कुनै हामीले जे भन्यौँ त्यही हुनुपर्छ भन्ने कुराहरू होइनन्। कतिपय अवस्थामा कानुन नमानेको अवस्थाहरू हुन्छ, हामी कानुन मान्न बाध्य बनाउन चाहिँ प्रयास गर्छौँ। कानुनले दिएको निर्दिष्ट गरेको कुराहरू त फलो गर्नु पऱ्यो नि नेपालमा बसेर व्यवसाय गरेपछि भन्ने कुराहरूमा ट्रेड युनियन सचेत रहन्छ। विगतमा खाइपाई आएका उपलब्धि चाहिँ कुराहरूमा कन्टिन्युटी गर्नको लागि एकदम सचेत भएर त्यसमा लागि परिगर्छ ट्रेड युनियनले, होइन। र समय सापेक्षिक के अरे समय सापेक्षिक परिवर्तन हुनुपर्ने कुराहरू हुन्छन्, जुन जुन कुराहरू त्यो कुराहरू अन the time उपलब्ध गराउनुपर्छ भन्ने कुराहरूमा सहज अवस्थामा यसरी हामी भूमिका चाहिँ निर्वाह गरेका हुन्छौँ।
अब तत्काल हजुर।
तर यो विषम परिस्थितिलाई फेरि हिजो सहज अवस्थामा दिएको थियो त्यही माग्ने हो र होइन नि। अहिले त उनीहरूका समस्या हामीले बुझ्ने, अनि एकहोरो त समस्या बुझिँदैन, हाम्रा समस्या उनीहरूले बुझ्ने, मजदुरका हामी भनेको मजदुर, मजदुरको समस्या उनीहरूले बुझ्ने भयो भने यो हातेमालो बिना न मजदुर बिना कुनै व्यवसायको परिकल्पना गर्न सकिन्छ अहिले नै होला। अब रोबोटका कुराहरू होलान्, अनलाइनका भनौँ न नेट र इन्टरनेटले दुनियाँ त्यो खाएको अवस्थाहरू त छन्, तर नेपालको कन्टेक्स्टमा अहिले नै मजदुरविहीन कुनै व्यवसायको परिकल्पना गर्न सक्ने अवस्था छैन। त्यो भएको कारणले गर्दाखेरि हामी अझै पनि ट्रेड युनियन हामी चाहिँ कर्मीहरू के भन्छौँ भने व्यवसायीहरू पनि सचेत हुनु पऱ्यो, हामी त्यतिकै सचेत हुन्छौँ र हुनु पनि पर्छ। तर त्यो भएको कारणले गर्दाखेरि यो हातेमालो गरेर नै अगाडि बढ्छ। जुन व्यवसाय सस्टेन रहन्छ, कन्टिन्यू रहन्छ, त्यसमा मजदुर रहन्छन् र हामी रहन्छौँ भन्ने कुरामा हामी सचेत छौँ।
अब यो परिस्थितिसँग जुझ्नको लागि निजी क्षेत्रको पनि भूमिका उत्तिकै हुन्छ र राज्यसँग पनि एक खालको पोलिसी हुनुपर्छ होइन?
हजुर, एकदमै एकदमै, हजुर हजुर।
तपाईँलाई चाहिँ के लाग्छ निजी क्षेत्रको भूमिका कस्तो होला र राज्यले के गर्यो भनेदेखि यसलाई चाहिँ पुरानै स्थितिमा फर्काउन सकिएला?
होइन, व्यवसायीहरूले पनि अब यो चाहिँ यही बेला हो होइन, जे जे इस्यु ल्याइदिए पनि हुन्छ, सरकारलाई अप्ठ्यारो पार्ने कुराहरू राखिदिए पनि भयो, मजदुरलाई अप्ठ्यारो पार्ने कुराहरू पनि राख्दै भयो भनेर इस्युहरू ल्याउनु हुँदैन। यसमा बडा संवेदनशील हुनुपर्छ भन्ने मलाई लाग्छ व्यवसायीहरू, किनभने हिजो सहज अवस्थादेखि अप्ठ्यारो अवस्थामा चाहिँ स्केप हुने, सहज अवस्थामा मात्रै व्यवसाय गर्ने रियलमा व्यवसाय हुँदैनन्। उनीहरूले अप्ठ्यारोलाई पनि ट्याकल गर्न सक्नुपर्छ, उनीहरूको त्यो भूमिका हुनुपर्छ भन्ने मलाई लाग्छ। अर्को राज्यले एउटा जुन गार्जेनसिपको भूमिका हो नि, राज्य त मजदुरको पनि गार्जेन हो, एज अ प्राइभेट पार्ट भनौँ न चाहिँ कम्पनीहरूको, उनीहरूको चाहिँ निजी लगानीकर्ताहरूको पनि त गार्जेन हो। यति बेला अप्ठ्यारो अवस्थामा निजी व्यवसायहरूलाई पनि रियलमै अप्ठ्यारो परेका ती व्यवसाय घरानाहरूलाई पनि राज्यले दिन सक्ने केही सहुलियतहरू उपलब्ध गराएर अहिलेको निम्ति, अब राज्य कसरी चल्ला त्यो अर्को पार्टमा होला होइन, तर यति बेला त बचाउनु नै ठुलो कुरा हो नि त, मजदुर बचाउनु, त्यो उद्योग व्यवसायहरू बचाउनु नै ठुलो कुरा हो।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि यसमा करसँग चाहिँ जोडिएका कुराहरू हुन सक्छन्, यसमा सब्सिडिज दिने कुराहरू हुन सक्छन् होइन, यसमा अहिले सहुलियतमा ऋण उपलब्ध गराउने कुराहरू हुन सक्छन् होइन। अब चाहिँ न्यूनतम ब्याजमा
तपाईँहरूको चाहिँ राज्यसँग केही आशा गुनासो केही छ कि छैन?
होइन, हाम्रो डेफिनेटली छ नि।
हजुर।
अहिले त हामी के भन्छौँ भने यत्रो चाहिँ अप्ठ्यारो अवस्थामा मजदुरहरूले वास्तवमै प्रत्यक्ष महसुस गर्ने गरी चाहिँ राज्यले एउटा गार्जियनको रूपमा खेल्नुपर्ने भूमिका त्यति राम्रो भएन भन्ने हाम्रो ठम्याइ छ। तर
भनेको तपाईँहरूको आशा भनेकै राज्यले राहत दिनु पर्यो।
राज्यले डाटाहरू जुन ठाउँमा आंशिक रूपमा भए नि काम गरेर सर्भाइभ गरिराखेका छन् ती आफ्नो पार्टमा तिनीहरू केही टिकिराखेका होलान्, उनीहरूलाई पनि हेर्नुपर्छ राज्यले। फेरि पार्टिसिपेट गरेर होटलमा काम गर्ने, क्यासिनोमा काम गर्ने, रेस्टुरेन्टमा काम गर्ने मात्रैले भन्न खोजेको होइन मैले। तर जुन ठाउँमा डाटा उपलब्ध गर्न सकिन्छ होइन, डाटा राख्न सकिन्छ, अहिले त डाटा राख्ने त धेरै आधारहरू छन् नि, स्थानीय निकायदेखि नै सबै कुराहरू चाहिँ व्यवस्थित गर्दै ल्यायो भने को मजदुर कहाँ काम गर्छ भन्ने कुराहरू हरेक कुराहरूको डाटा राख्न सकिन्छ। तर हामीले आकस्मिक रूपमा आजै गर्दाखेरि त्यो सहज त नहोला, तर पनि अप्ठ्यारो अवस्थामा केही बढी इफोर्ट लगाउनु पर्ला। त्यो डाटाहरू सङ्कलन गरेर राज्यले प्रत्यक्ष रूपमा अहिले त धेरै चाहिँ यस्ता सेक्टरमा काम गर्ने, होटल केसिनो रेस्टुरेन्टमा काम गर्नेहरूको त तलबै ब्याङ्कमा जान्छ। ब्याङ्कमा तलब गएकोलाई आधार मानेर वा कन्ट्र्याक्ट र करारमा काम गर्ने समेत अहिलेको नयाँ श्रम ऐनले चाहिँ धेरै चाहिँ कुराहरू स्थायी सरको चाहिँ हुनुपर्छ भनेर निर्दिष्ट गरिसकेको अवस्थामा त्यहाँ पनि ब्याङ्किङ सिस्टमहरू सुरु भएका छन्। अब उनीहरूले डाटा निकाल्न पनि खासै गाह्रो छैन, तर अप्ठ्यारो अवस्थामा चाहिए त्यो व्यवसायीहरूलाई चाहिँ केही लोन, सहज रूपमा लोन मिडियामा आए जस्तो होइन। अहिले पनि व्यवसायीहरूका चाहिँ आफ्ना गुनासा छन्। पहिला एकचोटि एउटा निर्णय भएको थियो, व्यवसायीहरूलाई लोन दिने, पुनर्कर्जा पनि दिने, पहिला लिएकोलाई पनि दिने, तर त्यो मजदुरले पनि केही कुराहरू चाहिँ उनीहरूले उपलब्ध गराउनु पर्ने भन्ने आएको थियो।
हजुर।
त्यो अब व्यवसायीहरू नै आफू छटपटाएर बसेका छन्, त्यो सहज भएन। डकुमेन्टेसनदेखि लिएर हरेक झन्झटहरू भयो भन्ने कुराहरू उनीहरूको आफ्नो ठाउँमा छ, अप्ठ्यारो भयो, त्यो लिन सहज छैन। निर्णय चाहिँ भयो, मिडियामा चाहिँ आयो तर हामीले पाएन भन्ने छन्। अर्को मजदुरहरूलाई पनि प्रत्यक्ष रूपमा प्रभाव पार्ने गरी कल्याणकारी चाहिँ ऊ सरकार चलिराखेको अवस्थामा, संविधान जारी भएर सरकार चलिराखेको अवस्थामा मजदुरहरूले पनि हो हिजोको भन्दा यी अप्ठ्यारो परेको बेलामा पनि सरकारले यो परिस्थितिमा यसरी चाहिँ उपलब्ध गराउँदो रहेछ, सेवा सुविधाहरू उपलब्ध गराउँदो रहेछ भनेर एउटा आशा पाल्ने खालको, भोलि आशावादी भएर होइन एउटा चाहिँ खुसी हुने खालको केही कार्यक्रम त हुनुपर्थ्यो नि। सर्टेन क्षेत्रमा त्यो भयो होला नि, डेफिनेटली होइन, हाम्रै सरकार छ, सरकार जो सुकैको हुँदाखेरि पनि सरकारको एउटा लेभल हुन्छ, फेरि गरिखाने वर्ग त आफ्नो ठाउँमा छ नै होइन।
तर तपाईँहरूकै सरकार छ नि त अहिले नेतृत्वमा, होइन?
हाम्रो आशय पनि त्यही हो, हामीले हाम्रै सरकार भएर पनि अझै जोड गरेर भन्छु म तपाईँको कार्यक्रम मार्फत, हामी हरेक सरकारको हिजो पार्टीदेखि लिएर हरेक मुभमेन्टमा मजदुरहरू, विद्यार्थीहरू, युवाहरू, महिलाहरू सशक्त रूपमा आन्दोलित भएर, आन्दोलन भएर परिवर्तन भएको हो नि त यो अवस्था त। अवस्था परिवर्तन भएर आउँदा पनि फेरि मजदुरको चाहिँ अवस्था चाहिँ परिवर्तन नहुने त होइन, व्यवस्था मात्रै परिवर्तन हुने हो, त्यो भएको होइन।
तपाईँहरूको कमजोरी होला नि त त्यो त मजदुरहरूको कुरा तपाईँहरूले सरकार समक्ष पुर्याउन सक्नु भएन कि सरकारले किन सुन्दैन त?
त्यही भएर लगेका छौँ होइन, प्रयास गरिराखेका छौँ, लगेका पनि छौँ। यस्तो छ, अब सरकारको आफ्नो बाध्यात्मक परिस्थितिहरू आफ्नो ठाउँमा होलान्, तर ठुलो ठाउँको बाध्यात्मक परिस्थिति एक पेट खान नपाएको सानो मान्छेले बुझ्न गाह्रो हुन्छ। हामी एक पेट खान नपाएको सानो रोडमा उतारेका मजदुरहरू, उहाँहरूका ठुला समस्यामा चाहिँ उहाँहरू अल्झिनु भएको होला, तर हाम्रो आशय के हो भने नि उहाँहरूले सल्टाउने ठुला समस्याहरूले कति मिनिङ राख्ला त्यो माथिल्लो लेभलमा, तर एक छाक खान नपाएको मजदुरहरूलाई एक छाक खान पाउने राहत उपलब्ध गराइदिनु नि परिस्थिति बन्यो भने सबैभन्दा ठुलो उसलाई त्यही हुन्छ। आज बाँच्न पायो भने मान्छेलाई सबभन्दा ठुलो कुरा त्यही हुन्छ नि त। भोको मान्छेले एक पेट खान पायो भने त्योभन्दा ठुलो के हुन्छ र? जतिसुकै ठुला आदर्शका कुराहरू गरे पनि मान्छे त बाँच्नु त महत्त्वपूर्ण कुरा हुन्छ नि। त्यो भएको कारणले गर्दा हाम्रै पार्टी नेकपा सरकारमा छ, हामी उहाँहरूसँगै आबद्ध सदस्यहरू पनि हौँ, तर फेरि मजदुरहरू भनेका अवस्था परिवर्तन गर्ने सन्दर्भहरूमा, आन्दोलन हुने सन्दर्भहरूमा हरेक ठाउँमा उनीहरू उपस्थित रहन्छन् होइन, स्वाभाविक हो। यहाँ चाहिँ त्यसो गरिसकेपछि उनीहरूसँग आशा पनि त हुन्छ नि राज्यसँग, तर मजदुरले योगदान गरे बापत, उनीहरूले आशा गरे बापत अहिलेको सरकार परिवर्तन भएर नेकपाको सरकार भनौँ न कम्युनिस्ट सरकार बने अनुसार मजदुरहरूले चाहिँ त्यो राहत पाए कि पाएनन् भन्ने कुराहरू माथि बस्ने, नेतृत्वमा बस्ने, पार्टीको नेतृत्वमा, सरकारको नेतृत्वमा बस्नेहरूसम्म पुर्याइदिएर अब यसो तलतिर फर्केर हेरेर ए एउटा चाहिँ ती मजदुरहरूलाई अहिलेको अवस्थामा यो किसिमको प्याकेज बनाएर लगिदियो भने सायद तिनीहरू पनि सर्भाइभ गर्न अलि सहज हुन्थ्यो कि भन्ने खालको एउटा सोच उहाँहरूमा चाहिँ आएर त्यति हेरिदिनु भयो भने सबैभन्दा ठुलो कुरा हुन्थ्यो। म सरकारलाई यही टेलिभिजन मार्फत त्यो आग्रह पनि गर्छु।
हस्, समय उपचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद तपाईँले बोलाएर कमसेकम अहिलेको चाहिँ श्रम क्षेत्र, त्यसमा पनि पर्यटन क्षेत्रको श्रमिकहरू अवस्था कस्तो छ, अब यसलाई कसरी चाहिँ निकास दिन सकेला भन्ने किसिमको जुन एउटा संवादको निम्ति तपाईँले बोलाइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद छ तपाईँलाई मेरो विचार राख्ने मौका दिनुभयो।
हस्, उहाँ हुनुहुन्थ्यो कुण्डलबहादुर खड्का, जीवनसँग आबद्ध होटल युनियनको उहाँ केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। होटल मजदुरहरूको अवस्था पछिल्लो समय निकै दयनीय छ, किनभने अहिले कोरोना महामारीले गर्दा निकै थिलथिलो बनेको छ पर्यटन क्षेत्र, होटलहरू बन्द छन्। बन्द पछि सरकारले खोल्यो, खोलिसकेपछि पनि अहिले के छ भने होटलहरू खुल्ला हुन्छन् तर ग्राहकहरू नआउने, जुन व्यवसाय जुन हिसाबले कोरोना महामारी अगाडि थियो त्यो अनुसारको अहिले कोरोना महामारीपछि पुरानै स्थितिमा छैन र यसले गर्दाखेरि विशेष गरी मजदुर व्यवसायीभन्दा पनि मजदुरहरू प्रभावित छन्। यो विषयमा केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ। समग्र पर्यटन मजदुरहरूको पछिल्लो अवस्था, समस्या, चुनौती र पुरानै अवस्थामा कसरी फर्कन सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर आजको कार्यक्रम यति नै। हामी अर्को हप्ता नयाँ विषयवस्तु र अतिथिको साथमा यहाँहरूमाझ उपस्थित हुनेछौँ। कार्यक्रम हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धन्यवाद छ। कार्यक्रमबाट राधा ढुङ्गानालाई बिदा दिनुहोस्। नमस्कार।